नमस्कार सम्पूर्णमा 2082 साल कार्तिक 17 गते सोमबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा मिले 8 दल, निले माओवाद र जबज शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। कार्तिक 19 गते एकता राष्ट्रिय सम्मेलन गर्ने गरी आइतबार पेरिस डाँडामा 18 बुँदे सहमतिमा हस्ताक्षर गरिएको हो। सो सम्मेलनमा एकता प्रक्रियामा सहभागी सबै घटकहरूका केन्द्रीय समितिको सहभागिता रहनेछ। लामो गृह कार्य, उतार चढाव र आन्तरिक किचलोपछि अन्ततः माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 8 वामपन्थी दलहरूले एकताको सहमति गरेका हुन्। चरम गुटबन्दीले थलियो काङ्ग्रेस शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। समूहगत राजनीतिलाई आफ्नो पहिचान बनाउँदै आएको नेपाली काङ्ग्रेस आवधिक महाधिवेशनको मुद्दालाई लिएर थला परेको छ। सरकारका दुई निर्णयमा सर्वोच्चको अंकुश शीर्षकमा जानकी पाठकले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। सर्वोच्च अदालतले आइतबार 11 राजदूत फिर्ता सम्बन्धी निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। मलेसियाको पत्रबारे श्रम मन्त्रालयद्वारा सङ्घको आधिकारिक धारणा माग शीर्षकमा समाचार प्रकाशित भएको छ। धरौटी तथा बैङ्क ग्यारेन्टीको प्रमाण पठाउन विभागको आग्रह शीर्षकमा पनि वैदेशिक रोजगार विशेषमै समाचार प्रकाशित भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। विदेशमा रहेका नेपालीलाई मतदान अधिकार दिन छलफल शीर्षकमा समाचार प्रकाशित भएको छ। हर्क साङपाङ नेतृत्वको पार्टीलाई दल दर्ताको प्रमाणपत्र शीर्षकमा समाचार प्रकाशित भएको छ। अनलाइन सञ्चार माध्यम दर्ता र सञ्चालन अब सूचना विभागबाटै शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। प्रदेश सरकारसँग सहकार्य गरेर नै अघि बढ्छौँ प्रधानमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। काठमाडौँ उपत्यकाको फोहोर फाल्न भइरहेको अवरोध हट्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। भोजपुरको देउराली उद्यान आकर्षक स्थल शीर्षकमा समाचार प्रकाशित भएको छ। नर्सरीबाट वार्षिक 40 लाख आम्दानी शीर्षकमा समाचार प्रकाशित भएको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित दुईजना विरुद्ध भ्रष्टाचार मुद्दा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। नागरिक आरोग्य केन्द्र भवन उद्घाटन शीर्षकमा हुरन यादवले सप्तरीबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। खोजिनुपर्ने उत्तर किन देश बल्यो शीर्षकमा भानु पराजुलीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी विश्वविद्यालय सुधारका उपाय शीर्षकमा रूपा अर्यालले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेकी छन्। दलहरू आआफ्ना कित्तामा उभ्याउन् शीर्षकमा सम्पादकीय प्रकाशित भएको छ। जेनजी विद्रोहपछि राष्ट्रिय राजनीतिक नयाँ ध्रुवीकरणको संकेत देखिएको छ। दलहरू एकता हुने र त्यसप्रति असहमति राख्दै विभाजन हुने श्रृङ्खला पनि सँगै चलेको छ। विघटित प्रतिनिधि सभाको तेस्रो दल माओवादी केन्द्रको नेतृत्वमा आइतबार 8 वाम घटकबीच एकताको सहमति भएको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। नागरिकको चाहना अनुसार काम गरिराखेका छौं, नगर प्रमुख श्रेष्ठ शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। सप्तरीमा झाडापखालाले एकै परिवारका 3 जनाको मृत्यु शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको छैठौं पृष्ठमा लागौं। सत्सङ्गको तेस्रो दिनसम्म 19,000 बढीले गरे 108 शिवलिङ्ग दर्शन शीर्षकमा तेजबलले सुनसरीबाट समाचार लेखेका छन्। मोना डेनमार्कले गर्यो बिरामीलाई आर्थिक सहयोग शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। मध्याह्नको सातौं पृष्ठमा लागौं। सिराहाको भगवानपुरमा सरकारी गाडीको चरम दुरुपयोग शीर्षकमा मनु यादव निरजले सिराहाबाट समाचार लेखेका छन्। अपाङ्गता भएका व्यक्तिलाई नागरिकता शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। मधेसका निजी अस्पतालका स्वास्थ्यकर्मीहरू आन्दोलनमा शीर्षकमा समाचार प्रकाशित भएको छ। उदयपुरमा गाँजासहित एकजना पक्राउ शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। पहिलो काठमाडौँ हररा फिल्म फेस्टिभल डर, कथा र सृजनशीलताको सङ्गम शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। बन्द प्रशिक्षणमा 35 खेलाडी शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। सिजन लागेसँगै बाह्य र आन्तरिक पर्यटकको चहल पहल शीर्षकमा छवि सापकोटाले समाचार लेखेका छन्। वायु सेवा निगमका व्यथिति अन्त्य गर्न प्रधानमन्त्रीको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। वीरगञ्ज नाकाबाट 4 अर्ब 61 करोडको खाद्यान्न आयात शीर्षकमा समाचार प्रकाशित भएको छ। स्मार्ट सहरी योजना र विकास सम्बन्धी 2 दिने राष्ट्रिय सम्मेलन सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। नेसनल लाइफले गर्यो CEO club सदस्य सम्मान शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल एसबीआईका अध्यक्षमा कुञ्चा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।